यस सर, धन्यवाद सर। र सम्पूर्ण आज जति पनि यो जुम अनलाइनमा हुनुहुन्छ सबैजनालाई म स्वागत गर्न चाहन्छु। म सरोज कुमार नेटवर्क फ्रम कपिलवस्तुदेखि। र आजको जुन यो प्रोग्राम छ अर्गनाइज गर्नुहुने, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ युथको लागि। मलाई एकदम खुसी लागिरहेछ कि हाम्रो पुष्प सरले चाहिँ एउटा प्रत्येक दिन नयाँ नयाँ कुराहरू चाहिँ युट्युबमा चाहिँ भिडियोहरू हालिराख्नु भएको छ र यो कुराले चाहिँ धेरैजनालाई चाहिँ बेनिफिट मिलिरहेछ र युथको लागि यो डिएक्सन फ्यामिलीको लागि एकदमै धेरै राम्रो काम गर्नु भएको छ तपाईँले। एकदम सल्युट छ सर है, र धेरै धेरै धन्यवाद है। र आजको जुन मेरो प्रेजेन्टेसन छ र मैले एकदमै कोसिस गर्नेछु यहाँहरूलाई कि स्पेसली चाहिँ म कसरी डिएक्सन सुरु गरेको थिएँ र वास्तवमा मैले डिएक्सनबाट के पाएँ, धेरै कुराहरू चाहिँ मैले गर्ने कोसिस गर्नेछु। कार्यक्रम अब चाहिँ धेरैजना मलाई अब चिन्नु अब भएको छैन होला, धेरैजनाले चिन्नु भएको छ होला। म चाहिँ डिएक्सन सुरु गरेको कतारबाट सुरु गरेको थिएँ र मेरो स्टार्ट कतारमा 2014 मैले सुरु गरेँ, आज 6 वर्ष भयो र 6 वर्षमा मैले 3 वर्ष भयो मैले कतार छोडेको, जबलाई रिजाइन दिएर अहिले म फुल टाइम डिएक्सन गर्दैछु। र अब आजको जुन मेरो प्रेजेन्टेसन हुन्छ, यो प्रेजेन्टेसनमा मेरो 6 वर्षको यात्रा मैले कसरी सुरु गरेँ र म डिएक्सन मेरो लागि बेस्ट हुन सक्छ भने तपाईँको लागि पनि बेस्ट हुन सक्छ, यो कसरी हुन सक्छ मैले सबै कुरा आज तपाईँहरूमा पस्किनेछु र म एकदमै राम्रोसँग कोसिस गर्नेछु। सो यो कुराहरू अब आजको जुन सुरुवात छ मैले यहाँ के भन्न गइरहेको छु, फर्स्ट मेरो टपिक्स मैले विषयवस्तुतिर लागेँ। Some people why fail in DXN. धेरैजना आज डिएक्सन सुरु गर्छन् र जोइन हुँदाखेरि धेरै कुराहरू बुझेर के कसरी अथवा मतलब लाग्छन् म यो गर्छु त्यो गर्छु, तर थोरै दिनमा के हुन्छन् धेरै साथीहरू ब्याक भइराखेका छन्, धेरै मान्छे सफल हुँदैनन्। मैले देखे अनुसार, मैले बुझेको अनुसार थोरै मान्छे मात्रै सफल भइरहेछन्। खै किन त्यस्तो भइरहेछ भने यो कुराहरू एकदमै बुझ्न जरुरी छ। सायद तपाईँले पनि बुझ्नुभयो भने यो गल्तीहरू हामी सुधार गरेर जीवनमा हामी क्राउन एम्बेसडर बन्न सक्छौँ। सो त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ के भइरहेछ, कारण के छ भने आज डिएक्सन त धेरैजना जोइन हुन्छन्, प्रोडक्टको बारेमा बुझेको हुन्छन् धेरै। अब जो पनि व्यक्ति डिएक्सनमा आउँछ भने ऊ केही न केही बुझेर आएको हुन्छ, प्रोडक्टको बारेमा बुझेको हुन्छ, सिस्टमको बारेमा बुझेको हुन्छ, कम्पनीको बारेमा बुझेको हुन्छ, डिएक्सनबाट बन्ने फ्युचरहरू कसरी राम्रो हुन सक्छ, धेरै कुराहरू चाहिँ बुझेको हुन्छन्। त्यस कारणले गर्दाखेरि डिएक्सनमा आएको हुन्छन्। तर त्यो बुझेर सुनेर आइसकेपछि 1-2 महिना पछाडि जब आफै काम गर्न थाल्छन् भने, फिल्ड वर्क गर्न थाल्छन् भने हो त्यहाँदेखि चाहिँ के हुन्छ भने धेरै साथीहरू ब्याक हुने रिजनहरू के छ भने मेरो बुझाइअनुसारको मैले सेयर गर्छु तपाईँहरूमा। सबैभन्दा प्रब्लम भनेको that is a big problem के छ भने अरूको कुरामा धेरै साथी लागेर चाहिँ डिएक्सनबाट ब्याक भइरहेछ। फर इक्जाम्पल यो घटनाहरू मेरो साथ घटेको छ, त्यस कारणले गर्दाखेरि यसको बारेमा मलाई एकदमै अनुभव छ। अब जब म सुरुमा 2014 डिएक्सन सुरु गरेको थिएँ भने जब मैले प्रडक्ट डिएक्सनको झोला लिएर मैले रुममा पुग्ने साथीहरूले के भने रुममा पुग्ने बित्तिकै ए तैँले फसिस बर्बाद भइस्। त मलाई त एकचोटि एकदम टेन्सन भयो कि सायद मैले कम्पनीमा केही गल्ती गरेर आएको छु कि साइडमा गल्ती गरेको छु कि, त्यस कारणले गर्दाखेरि चाहिँ मैले केही फसे जस्तो लागिरहेछ, कसैले कम्प्लेन गरे कि मेरो बारेमा अब स्यालेरी काट्छ कि जस्तो लाग्यो। तर त्यस्तो केही पनि थिएन। त मैले सोधेँ के छ मेरो गल्ती, के भयो, मैले कहाँ फसेँ, कहाँ बर्बाद भयो, मलाई थाहा छैन कि डिएक्सनको कुरा गर्दैछन्। तैँले फसिस बर्बाद भइस् भनेर उहाँहरू भन्नुभयो। लास्टमा मैले भने के भन्दाखेरि हेर त मसँग 3 वर्षदेखि कार्ड बनाएर राखेको छु, केही हुँदैन डिएक्सनमा साथीहरू भने। त्यतिखेर मलाई लाग्यो म सोझो मान्छे, साँच्चीकै यहाँहरू पुरानो मान्छे, म रक्सी खाइरहेको छन्, चुरोट खाइरहेको छन्, सबै कुरा खाइरहेको छन्, यिनीहरू फसेनन् बर्बाद भएनन् कि म फसेँ कि त्यतिखेर मलाई लाग्यो। अरूको कुराले गर्दाखेरि जोइन भइसकेपछि रुममा पुगेर त्यसरी मलाई लाग्यो। मैले के सोचेँ, त्यो कुरा सुनेर अरूको कुरा सुनेर मैले 2 हप्ता अफिस पुगेन। 2 हप्ता पछाडि मेरो स्पोन्सर जसले मलाई डिएक्सनमा जोड्नु भएको थियो भने 2 हप्ता पछाडि उहाँले नेपाल जान लाग्नुभयो। नेपाल जाँदा जाँदा मलाई भन्नुभयो, सर एउटै जिल्लाको नाताले गर्दाखेरि मैले डिएक्सन भन्नुभएको भए त म जानेवाला थिएन अफिसतिर, तर भन्नुभयो म नेपाल जाँदैछु, आउनुहोस् भेट्न भनेर। नेपाल जानको लागि मैले उहाँले भेट्न गएँ कि उहाँ घर जाँदै हुनुहुन्छ। मेरो स्पोन्सर सन्दीप सर नाम हो, उहाँले मैले सम्झिन चाहे जति सल्युट गरे पनि मेरो स्पोन्सरलाई एकदमै कम्ती छ, किनभने उहाँले गर्दा आज मेरो जीवनमा धेरै कुरा परिवर्तन भएको छ र के के परिवर्तन भएको छ अहिले तपाईँ धेरै सरलले चाहिँ थाहा छैन, यसमा सबै कुराहरू देख्नु हुनेछ तपाईँहरू। त उहाँले म एकदम सम्झिरहन्छु। मैले अफिसमा पुगेँ, अनि डिएक्सनको अफिसमा भनेको मतलब त्यो दिन मलाई उहाँले घरमा जाने कुरा लागि मतलब म घर जाँदैछु मलाई बोलाउनु भयो, तर उहाँले मलाई डाइरेक्ट अफिसमा लग्नु भयो। अफिसमा पुगेँ र धनकुमार विश्वकर्मा सर अफिसमा हुनुहुन्थ्यो। उहाँ हाम्रो एकदमै ग्रेट गुरु हुनुहुन्छ र एकदम ग्रेट लिडर हुनुहुन्छ कतारकै। र उहाँसँग मेरो भेट गराइदिनु भयो। उहाँले सोध्नुभयो, बाबु रुमको साथीहरू के भन्दैछन् रुमको? मैले भने बुवा यसो यसो भन्दैछन्, यो बर्बाद, यो फस्ने कुरा, दुनियाँदारीको कुरा भन्दैछन्। उहाँले भन्नुभयो, तपाईँले के लाग्छ डिएक्सनमा तपाईँ आउनु भएको छ, अफिसमा आउनु भएको छ, प्रोडक्ट किनेर लाग्नु भएको छ, तपाईँले के लाग्छ यहाँ अहिलेसम्म तपाईँले कुनै पनि व्यक्तिले नराम्रा शब्द सिकाएको छ? मैले भने होइन बुवा, यहाँ त कोही पनि सिकाएको छैन। यहाँ नराम्रो मान्छे देख्नु भएको छ, यहाँ ग्रेट पर्सनालिटी देख्नु भएको छ, हरेक कुरा यहाँ एक अर्काले सुख दुःखको कुरा गर्छन्, कसरी सुख दुःखबाट चाहिँ राम्रो असल मान्छे बन्न सक्छौँ यही कुरा त भइरहेछ, स्वास्थ्य समृद्ध कसरी बन्न सक्छौँ यही कुरा त भइरहेछ। मैले भने सही हो, तर रुममा के कुरा गर्छन् त्यो साथीहरू? रुममा जुन मान्छे तपाईँले भड्काइरहेछन् डिएक्सन खतम छ, डिएक्सनमा काम छैन, प्रडक्ट राम्रो छैन, यो दुनियाँदारी, जो तपाईँकै रुमका साथीहरू तपाईँले भड्काइरहेछन् भने त्यो साथीले के गर्दै हुनुहुन्छ? मैले भने रक्सी खाइरहेछन्, चुरोट खाइरहेछन्, सुर्ती खाइरहेछन्। मलाई उहाँले क्वेसन गर्नुभयो, सुर्ती खाने मान्छे राम्रो हो र चुरोट खाने मान्छे राम्रो हो र रक्सी खाने मान्छे राम्रो हो? मलाई हिसाब गर्नुभयो, 40 रियालको श्रीलङ्के पाइन्छ कतारमा, 4 हप्तामा 4 बोतल खायो भने 160 रियाल हुन्छ। 40 रियाल 160 रियालको त श्रीलङ्के खाइदिए, अनि 40 रियालको सुर्ती खाइदिन्छ, 10-20 रियालको चुरोट खाइदिन्छ। अब सोच्नुहोस्, महिनाको 200 रियाल खर्च गर्ने मान्छे यदि चुरोट रक्सी नखाए मान्छे बाँच्दैन? मैले भने त्यस्तो त केही छैन, बाँच्न सक्छन्, हामी त खाँदैनौँ। उहाँले भन्नुभयो वास्तवमा यदि त्यो 200 रुपियाँले, उहाँले फेरि के भन्नुभयो भने अब 200 रुपियाँ फोकटमा बर्बाद गरिरहेछ, त्यो मान्छे बर्बाद भइरहेछ कि राम्रो भइरहेछ? मैले भने त्यो आफै बर्बाद भइरहेछ। उहाँले मलाई एन्सर दिनुभयो, त्यो बर्बाद मान्छे तपाईँले आबादको कुरा के सिकाउन सक्छ? मलाई त्यो कुरा मेरो मुटुमा लाग्यो, मेरो दिलमा लाग्यो। अब त्यो कुरा उहाँको कुरा सुनेर मलाई जोस आयो। अब उहाँले के भन्नुभयो, तपाईँ त डिएक्सनमा आउनु भएको छ, यहाँ के को कुरा भइरहेछ तपाईँ सुन्नुभयो, मिटिङ अटेन्ड गर्नुभयो, मैले सुने, धेरै राम्रो कुरा भइरहेछ। अब यो ठाउँमा धेरै मान्छेको जिन्दगी बदल्यो। या जुन कतारको अफिसमा छन् धेरै नेपाली छन्, के सबै टुरिस्टमा आएको हुँदा? होइन, टुरिस्टमा आएको होइनन्, सबै काम गर्न आएछन्, तर डिएक्सनमा आएर राम्रो पैसा कमाउनु भएको छ भन्नुभयो। मैले भने साँच्ची के हो त तपाईँ यो ठाउँमा आउनु भएको छ, तपाईँको लागि यो अवसर हो नि। मैले भने हो, मेरो लागि अवसर हो। त फेरि उहाँभन्दा त तपाईँ पावरफुल मान्छे हुनुभयो, तपाईँ उहाँभन्दा त राम्रो ठाउँमा आउनुभयो। त्यस कारणले गर्दा उहाँको कुरा सुन्ने होइन, उहाँले सुनाउने हो, नसुने पनि तपाईँ पैसा दिएर बताउनु भएको छैन, उहाँभन्दा तपाईँ स्ट्रङ हुनुहुन्छ। त्यो कुरा लिएरदेखि 2014 देखि अहिलेसम्मको मैले कसैको कुरा मानेन, जसले जति भड्काए पनि कसैको कुरा मानेन, किनभने मैले डिएक्सन त्यो कुराले गर्दा बुझेँ कि साँच्चीकै मैले सही ठाउँमा छु, सही बाटोमा छु र अरू मान्छेभन्दा म राम्रो छु। त्यस्ता मान्छेको कुरा लाग्ने होइन, सुन्ने होइन, त्यस्तो कुरा सुनेर मैले उहाँहरूको पछाडि लाग्ने होइन, किनभने ऊ आफै बर्बाद छ, आबादको कुरा के सिकाउन सक्छ। त्यहाँदेखि मैले स्ट्रङ कमिटमेन्ट गरेँ डिएक्सनमा र कन्टिन्यू मैले मिटिङ ट्रेनिङ अटेन्ड गर्न थालेँ, किताब पढ्न थालेँ, प्रडक्टहरू कन्टिन्यू, साबुन के हो, कसरी काम गर्छ, टुथपेस्ट के हो मैले बुझ्न थालेँ, अनुभव गर्न थालेँ, प्रयोग गर्न थालेँ। एउटा एउटा गरी मैले सबै प्रडक्टहरू युज गरेँ। युज गर्दै जाँदाखेरि मैले 6 महिनामा स्टार बनेको र 6 महिना 4 महिनासम्म मैले एउटा पनि जोइनिङ गराउन सकेको थिएन, तर पनि मैले आत्तिएन, किनभने मलाई थाहा भइसक्यो आज नभए भने भोलि एक दिन मेरो लाइफ राम्रो हुन्छ। एकै महिनामा 32 जना मेम्बर जोडेर मैले स्टार जन्मे। त्यहाँदेखि कतारभित्र मैले हाइलाइट आएको, अहिलेसम्म म कतारभित्र हाइलाइटमै छु। त्यहाँ मेरो जुन महिना मैले 32 मेम्बर जोडेको थिएँ, एक्लै 32 जना जोडेको, त्यही महिनादेखि मैले कतारमा हाइलाइट आएको, अहिलेसम्म मेरो हाइलाइट पोजिसन नै छ, अहिलेसम्म हाइलाइट। त त्यहाँदेखि मेरो जोर्नी त्यसरी सुरु भएको थियो। त्यही भएर धेरै मान्छेले मेरो मतलब मेरो बुवा पनि भन्नुभयो यो जुवा बकवास हो। अरू मान्छे भन्थे डिएक्सन नगर, त्यो यस्तो यस्तो छ। म के भन्थेँ भने मेरो आमा बुवाको कुरा मानेन भने तपाईँको, किनभने डिएक्सन मैले बुझेको, त्यस कारणले गर्दा मैले मेरो आमा बुवाको कुरा पनि माने होइन। त्यस्तोसम्म मैले अरूसँग च्यालेन्जेस गरेर मैले डिएक्सन गरेँ र त्यही भएर धेरै साथीहरूले अरूको कुरामा लागेर डिएक्सन छोडेको हुन्छन्, किनभने सायद अरूले हावाका तालमा अरूसँग सुनेका छ कि डिएक्सन बुझेको छैनन् कि। त्यस कारणले गर्दाखेरि वास्तवमा डिएक्सन के रहेछ भने बुझ्नुहोस्। जुन दिन तपाईँ डिएक्सन बुझ्नुभयो भने दिन रात मरिमरि काम गर्नुहुन्छ, यो मलाई विश्वास छ, किनभने डिएक्सन यति पावरफुल इन्डस्ट्री हो।
त्यस कारणले गर्दा अरूको पहिलो कुरा के गर्नु पर्यो भने तपाईँ बच्चा हुनुहुन्न, तपाईँ समझदार हुनुहुन्छ, बच्चाको बाउ भइसक्नु भएको छ, त्यस कारणले गर्दा आफै सही गलत छुट्याउन सक्नुहुन्छ। त्यही भएर अरूको कुरा कहिले नसुन्नुहोस्। धेरै प्रब्लम के छ, मान्छेले अरूको कुरामा लागिरहेछ। यो मेरो अनुभव हो, मैले अनुभव गरेको, यो अरूको कुरा होइन, किनभने मेरो साथ घटेको घटना हो। सायद मैले 6 वर्ष अगाडि अरूको कुरा सुनेको भए सायद मैले डिएक्सन छोड्थेँ होला, तर मैले नसुनेर आज सोच्नुहोस् त्रिबल डायमन्ड बनिसकेँ। आज डिएक्सनले गर्दा मैले मिलिनियर भइसकेको छु। सायद यदि मैले 6 वर्ष अगाडि अरूको कुरा सुनेको भए सायद डिएक्सनमा आउट हुन्थ्यो होला। आजको जुन मेरो लाइफ स्टाइल छ सायद त्यो हुँदैन थियो होला, कति गल्ती हुन्थ्यो होला मेरा। म लक्की छु कि मैले अरूको कुरा सुनेन, डिएक्सनले मैले बुझेँ। सायद तपाईँले भोलिका दिन पस्ताउनु पर्छ डिएक्सन छोडेर अरूको कुरामा लागेर। कुनै साथीहरू तपाईँको आफन्त साथीभाइ यदि सफल भयो भने तपाईँले पस्ताउनु पर्छ। सायद म पनि गरेको भए मेरो जिन्दगी पनि यदि उसको 1 लाख छ भने मेरो 50,000 हुन्थ्यो भने, उसको जिन्दगी राम्रो छ मेरो पनि राम्रो हुन्थ्यो होला। पस्ताउने दिन नहोस्। त्यही भएर आफै डिसिजन लिएर डिएक्सन पर्फेक्ट ठाउँ छ, आफै डिसिजन लिएर कसरी सफल बन्ने त्यो कुराहरू निर्णयका साथ डिएक्सनमा काम गर्नुहोस्, 100% तपाईँको जिन्दगी बदलिन्छ। यो तपाईँ हेर्न सक्नुहुन्छ, हिजोको दिनमा मैले 700 रियालमा काम गर्ने मान्छे कतार, मेरो जोर्नी तपाईँको डिएक्सनबाट हेर्नुहोस् त, 700 रियालमा यो फेस तपाईँ त अहिले मेरो लाइफमा हेर्नु भएको छ, 700 रियाल सरोज कुमार नेटवर्क कमाउने मान्छे 700 रियालमा 9वटा फ्यामिली पाल्नु पर्थ्यो, जुगाडले जिन्दगी चलिरहेको थियो। जब मैले कतार गएको थिएँ भने कतार जानुभन्दा पहिला म सरकारी स्कुलबाट 9 क्लास पढेको, 3वटा स्कुल चेन्ज गरेको। तर 3 स्कुल चेन्ज गर्दा गर्दा मेरो बुवाले पढाउन मतलब पढ्नुहोस् पढ्नुहोस् भन्नुभएको थियो, तर बुवाले 6 वर्ष साउदी बस्नुभयो, 3 वर्ष मलेसिया बस्नुभयो, केही पनि भएन, खानालाई मात्रै पुग्यो। उहाँ घर आउनुभयो, घर आइसकेपछि इन्कम जिरो भइसक्यो। अब जिरो भएपछि घरको खर्च कसरी चल्छ भने मैले डिसिजन लिएँ, अब मैले विदेश जानुपर्छ। मैले पासपोर्ट बनाएर विदेश पुगेको। बुवाले भन्नुभयो बाबु तिमी पढ, म पढाउँछु, जसरी नै पढाउँछु, ऋण लिएर पढाउँछु। मैले भने को कमाएर खुवाउँछ पुरै फ्यामिलीलाई, म आफै बाध्यताले मैले स्कुल छोडेर पढ्दा पढ्दा मैले कतार पुगेको। हतारमा कतार पुगे लखपति बन्नका लागि, हतारमा पुगेको थिएँ कतार लखपति बन्नका लागि, तर कतारमा पुगेर रोडमा बेल्चा चलाउन पर्यो भने लखपति होइन रोडपति बन्न अवस्था थियो। हो त्यस्तोसम्म सिचुएसन पुगेको मान्छे म। अब सोच्नुहोस् हिजो, अब यो मेरो सुरुवात हो 2014 को कुरा, 25 अप्रेल 2014 25 अप्रेलको दिन मैले डिएक्सन जोइन गरेको थिएँ, कतार पुगेको थिएँ। 21,000 नेपालीमा 8-9 भनेको तपाईँ सोच्नुहोस् त, जुगाडले जिन्दगी चलिरहेको थियो जसो तसो। कतारमा पुगेपछि मेरो सपना थियो कि कतार जान्छु, एउटा घर बनाउनु पर्यो, एउटा बाइक किन्नु पर्यो, अनि त्यसपछि आएर पैसा जम्मा गरेर एउटा पसल खोल्नु पर्यो, मेरो सपना थियो। तर पुगिसकेपछि त्यो लागेन, मेरो सपना पुरा हुँदैन। कतारमा बस्न मन लागेन किनभने स्यालेरी थोरै छ, र त्यहाँभन्दा आउन पनि मन लागेन किनभने त्योभन्दा धेरै नेपालमा पाइँदैन, किनभने न त कला छ न त गला छ, के पाइन्छ र, न त कला छ न गला छ न एजुकेसन छ भने त्योभन्दा बढी नेपालमा पाइँदैन। बाध्यताले कतार बस्न पर्यो, बाध्यताले बस्न पर्यो। त्यसरी बस्दा बस्दा सोच्नुहोस्, म सल्युट गरेको छु मेरो स्पोन्सरलाई, जुन कि मलाई सही टाइममा मैले 19 वर्ष थिएँ त्यतिखेर, 19 वर्षमा मैले डिएक्सन पाएँ। आज म 25 वर्षको छु। मान्छे भन्छन् 40 वर्षमा धनी बन्छन् रे, आज 25 वर्षमै धनी भइसकेको छु। त्यो सोच्नुहोस्, त्यस्ता आजको सिचुएसन छ। अब यो 19 वर्षको फुच्चे जब डिएक्सन सुरु गरेको थियो भने कसैले भन्दाखेरि पैसा आउँछ स्वस्थ भए, त्यसरी सुरु गरेको यो फुच्चे डिएक्सन आज मेरो जर्नी हेर्नुहोस्, अहिले म कहाँसम्म पुगेछु म हजुरहरूले भन्ने छु। त हिजो फ्यामिली पाल्न कति गाह्रो थियो, एकदमै समस्या थियो मेरो फ्यामिलीमा, घर सर बनाउने गाडी किन्ने त सपनै छोडिदिनुहोस्। त्यस्तो सुरु गरेको डिएक्सन मैले 3 वर्षसम्म part time मैले डिएक्सन गरेको हो।
Please fasten your seatbelt.
र तपाईँ हेर्न सक्नुहुन्छ यही फुच्चेको सलारी आज 25 वर्ष लकडाउन पछाडिको मेरो 7 फेब्रुअरी इन्कम हेर्नुहुन्छ भने ठ्याक्कै नेपालको 3,75,000 मेरो एक महिनाको सलारी हो। तपाईँ हेर्न सक्नुहुन्छ एक मिनटको सालरी मेरो कति छ, एक मिनटको सालरी 8 रुपियाँ 66 पैसा, 60 पैसा भन्दा बढी मेरो एक मिनटको सालरी हो। यो that is the power of DXN. यो सानो कुरा होइन कि एक मिनटको 8 रुपियाँ 66 पैसा मेरो सालरी, एक एक घन्टा जुन मान्छे दिनमा कमाउँछन् मेरो एक एक घन्टाको सालरी हो। एक दिनको सालरी तपाईँ सोच्न सक्नुहुन्छ, क्यालकुलेसन गर्नुहोस् कि मेरो एक दिनको सालरी कति, यो तपाईँ आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो डिएक्सनले पोसिबल भएको। त मैले हिजोको दिनमा त त्यही भएर अरूको कुरामा सुनेर मैले यदि डिएक्सन छोडेको भए के यो सालरीसम्म पुग्थ्यो होला र, यो लाइफ स्टाइल पुग्थ्यो होला र? तपाईँको पनि सायद आज नयाँ हुनुहुन्छ भने, डिएक्सनमा भर्खरै जोइन गर्नु भएको छ भने, स्टारजेन हुनुहुन्छ भने अरूको कुरामा नलाग्नुहोस्।
Please fasten your seatbelt.
तपाईँ डिएक्सनलाई राम्रोसँग बुझ्नुहोस्, तपाईँको स्पोन्सरको टचमा बस्नुहोस्, डिएक्सनको वास्तविकता बुझ्नुहोस्। बिना सङ्घर्षको कहीँ पनि जीवन चेन्ज हुँदैन। तर 1 वर्ष 2 वर्ष यदि मेहनत गरेर जिन्दगी बदलिन्छ भने 2 वर्ष मेहनत गर्न के ठुलो कुरा। तपाईँ 1-2 वर्ष डिएक्सन नगरे पनि नेपाल बस्नुहोस्, कतार बस्नुहोस्, साउदी बस्नुहोस्, मलेसिया बस्नुहोस्, दुनियाँमा जहाँ बसे पनि समय त बित्दै गइरहेछ, तर के पाउनुहुन्छ जिन्दगीमा? तर डिएक्सनमा बिताएर मैले 3 वर्षमा फाइनेन्सियल फ्रिडम पाएँ। My dear friends, यदि 3 वर्ष 2 वर्षमा जिन्दगी बदलिन्छ भने डिसिजन लिनुहोस्। यो नसोच्नुहोस् डिएक्सन के हो भन्ने कुरा, यो सोच्नुहोस् मेरो जीवन डिएक्सनबाट कसरी बदल्न सक्छु भन्ने कुरा, त्यो निर्णय लिनुहोस् अनि कन्टिन्यू काम गर्नुहोस्। यदि सरोज कुमार नेटवर्कको बोनस यसरी बढ्न सक्छ भने ग्यारेन्टी तपाईँमा पनि पावर छ, तपाईँको बोनस पनि बढ्न सक्छ, कसैले रोक्न सक्दैन। अगाडि हेर्नुहोस्, बाइकको सपना थियो, आज कार किने, आज हेर्नुहुन्छ घर बनाएको। यो घर मैले एकदमै ठुलो घर बनाएको, अहिले बन्दैछ। जुन एउटा सानो झोपडी थियो, आज मैले 60 लाख भन्दा बढी लगानी गरिसकेको छु मेरो घरमा, 60 लाख भन्दै। अब 19 सालको पुच्चे आज 25 वर्ष पुगिसक्यो। आज जुन पहिला मान्छे भन्थे करोडपति बन्छस्, आज वास्तवमा यो मान्छे करोडौँ भन्दा बढीको प्रपर्टी डिएक्सनबाट बनाइसके। जम्मा 6 वर्षमा आज मैले ठुल्ठुलो बिजनेसम्यानलाई हेरिरहेको छु, राम्रोसँग एउटा बाइक पनि छैन। र हामीसँग 6 वर्षमा आज 6 वर्ष जम्मै भयो कतार बस्दा बस्दा, तर 3 वर्ष डिएक्सन मात्रै गरेको अहिले 3 वर्ष पछाडि आज घर पनि छ, कार पनि छ। आज ठुल्ठुलो बिजनेसम्यानलाई हेर्दाखेरि राम्रो बाइक पनि छैन, पेट्रोल पम्पमा जाँदाखेरि 100 रुपियाँको तेल हाल्छन्, हामी त कारमा फुल ट्याङ्की तेल हाल्नुहोस् जहाँ गए पनि, किनभने एक महिनाको हाम्रो, किनभने यो महिना पैसा सक्यो भने अर्को महिना फेरि आउँछ नि त 3.75 लाख, टेन्सन छ र। तर जो मान्छे कमाएर ब्याङ्क ब्यालेन्स जम्मा गरेर 10,000 बढी खर्च भयो भने छाती दुख्न थाल्छ, छाती दुख्न थाल्छ। तर हाम्रो दुखिँदैन, किन सकेपछि अर्को महिना आउँछ। त सोच्नुहोस् डिएक्सनमा पासिभ इन्कम छ। त believe in yourself, anything is possible. म आफैले विश्वास गरेको थिएँ डिएक्सन त बेस्ट हो, यो मलाई थाहा भइसकेको थियो, तर म आफैले विश्वास गरेँ कि जसरी नै सफल भएरै छोड्छु भनेर। यदि तपाईँले विश्वास गर्नुभयो भने दुनियाँको कुनै ताकत तपाईँले सफल बनाएर रोक्न सक्दैन my dear friends. त्यही भएर विश्वासको साथ दायाँ बायाँ नहेर्नुहोस्, पछाडि बिल्कुल नहेर्नुहोस्, खुट्टा तान्ने मान्छे छ, दायाँ बायाँ पनि नहेर्नुहोस्, नत्र कहाँ जानुहुन्छ थाहा हुँदैन। तपाईँ यति सोच्नुहोस् मेरो लाइफ स्टाइल के छ, आज म कुन ठाउँमा छु, मेरो लाइफ आज मेरो गाउँमा अरू मान्छेको लाइफ यदि बेस्ट छ भने मैले पनि मेरो लाइफ बेस्ट बनाउनु पर्छ भने डिसिजन गर्न सक्नुहुन्छ। डिएक्सन एउटा माध्यम हुन सक्छ, ग्यारेन्टी तपाईँले डिएक्सनबाट सफल बन्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हिजो नसोचेको कुरा बाइकको सपना थियो, सोच्नुहोस् सानो घर बनाउने सपना थियो, आज ठुलो पनि घर बनायो, कार पनि किन्यो। र यो कार मात्रै सीमित हुँदैन, 1-1.5 वर्ष पछाडि डिसिजन गरेछु अर्को कार किन्ने हो। यो कार त भर्खरै 1 महिना भयो किनेको, फेरि मेरो सपना छ, फेरि मैले टार्गेट गरेछु 1 वर्ष पछाडि अर्को कार किन्ने, त्यो कार अझै महँगो र भिआइपी कार किन्ने छु। त सोच्न सक्नुहुन्छ कि आज 25 वर्षमा यो सम्म पुगिसकेको, यदि मैले डिएक्सन नगरेको भए सायद मेरो लाइफ यस्तो हुनेवाला थिएन। यो हेर्नुहोस् त, यो दुबईको फोटो, म्यामसँग यो अजरबैजानको टिएसआइपी म दुबई क्वालिफाई भए, हैदराबाद क्वालिफाई, यो वर्ष रसिया क्वालिफाई छु, रसिया जाँदैछु डिएक्सनले गर्दा। नेक्स्ट इयरको टिएसआइपी हाम्रो श्रीलङ्का छ। अहिलेसम्म म रामायण देखिरहेको थिएँ, त्यो रावण कहाँको थियो? श्रीलङ्काको थियो। अहिले रावणको गाउँमा पनि जान मिलिरहेछ, म एकदम खुसी मानिरहेको छु। कान्तिमा रावणको गाउँमा पनि जाँदैछु अहिले, यो वर्षको टिएसआइपी रावणको गाउँमा। त सोच्नुहोस् हिजोको लाइफ जुगाडले जिन्दगी चलिरहेको थियो, हिजो चाहना जरुरत अनुसारको जिन्दगी चलिरहेको थियो, पैसा कमाइन्थ्यो जरुरतको लागि, आज चाहना अनुसारको जिन्दगी जिरहेको छु। त सोच्नुहोस् मान्छेले दुई प्रकारको जिन्दगी जिरहेको छ, वान्ट एन्ड निड। एउटा जरुरत अनुसारको घर बनाउँछ, जरुरत अनुसारको कपडा किन्छ, जरुरत अनुसारको सुत्छ, बस्छ, घुम्छ। तर आज चाहना अनुसारको जिन्दगी जिरहेको छु, यो डिएक्सनले गर्दा पोसिबल भएको छ। त्यही भएर डिएक्सनलाई म के भन्न चाहन्छु भने कुद्ने होइन, डिएक्सनलाई बुझ्ने कोसिस गर्नुहोस्, बुझेपछि बल्ल डिएक्सनको वास्तविकता बुझ्न सक्नुहुन्छ। सो यो हेर्न सक्नुहुन्छ मेरो म्याम हुन्, म्यामसँगै गएको थिएँ हामी, यति मजा आयो कुरै नगर्नुहोस्। जीवनमा सोचेको थिएन, जुन कि रुमहरू घुम्ने ठाउँहरू सब भिआइपी थिए, त्यो डिएक्सनले बुक गरेको थियो। हामी सोचेको थिएन त कि हिजो त्यस्तो ठाउँमा पुग्न सक्छ। हिजोको दिनको कुरा याद गर्दाखेरि चिया पिउनलाई एउटा साइकलमा 5वटा पङ्चर बनाउनलाई सोच्नु पर्थ्यो, पैसै हुँदैन थियो स्कुलमा जाँदाखेरि। आज सोच्नुहोस् त कन्डिसन के आइपुगेछ सिर्फ डिएक्सनले गर्दाखेरि। त धेरै मान्छेले के भनेको हुन्छ, प्रब्लम सेयर गरेको हुन्छ। हेर्नुहोस् त यो दबङवाला सिन, सलमान खानको तपाईँ पिक्चर हेर्नु भएको छ भने यहाँ त्यो त पर्दाको पछाडि हो नि, त्यो सकिसक्यो, यहाँ रियल दबङको पिक्चर देख्नुहोस्। यो सोच्नुहोस् डिएक्सनको दबङ, यो हेर्न सकिन्छ। त धेरै मान्छेले के भनेको हुन्छ भने म गरिब छु, मेरो प्रब्लम छ, कर्जा बाँकी छु, यो दुनियाँदारी यो सबै गरेर डिएक्सन गर्छु।
तपाईँ यो सोच्नुभयो भने बाटोको सबै सिग्नल हरियो भएपछि म हिँड्छु भने जिन्दगीमा बाटोको सिग्नल कहिले हरियो हुँदैन। जीवनमा सबै कुरा तपाईँको राम्रो भएपछि बल्ल डिएक्सन गर्छु भने जिन्दगीमा कहिले पनि राम्रो हुँदैन। त्यस्तो सोच्दै हुनुहुन्छ भने सोच्नुहोस्, कहिले पनि बाटोको सिग्नल हरियो हुँदैन, पुरै कहीँ न कहीँ रेड हुन्छ। त्यो तपाईँले बुझ्नुपर्ने कुरा। त्यही भएर गरिब सोच मानिसलाई कहिले अमिर बनाउँदैन, अमिर सोच नै मानिसलाई अमिर बनाउँछ। म गरिब थिएँ बट मेरो सोच गरिब थिएन, मेरो सपना ठुलो थियो, केही गर्छु। त धेरै मान्छे गरिब छ, प्रडक्ट महँगो छ, म गरिब छु, म सक्दिनँ, मेरो फ्यामिली सपोर्ट गर्दिन, गरिब सोच। यदि तपाईँ त्यस्ता भन्दै हुनुहुन्छ भने तपाईँ भन्नुहुन्छ म गरिब छु, भगवान्ले भनेको हुन्छन् तथास्तु, त्यति बेलै भनिदिनु तथास्तु, तपाईँ गरिबै बस्नुहोस् भनेर। तपाईँ भन्नुहुन्छ I can do it, I will do it, म सक्छु, म गरेर छोड्छु। भगवान् त्यतिखेर तथास्तु भन्नुभयो भने त्यो आशीर्वाद हुन्छ भगवान्को। त्यही भएर चाहना राखेर अगाडि बढ्न सकिन्छ, बहाना राखेर कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। टुथपेस्ट कतारमा 19 रियालमा किन्दाखेरि मैले महँगो सोचेन, किनभने 700 रियाल कमाउने मान्छे 19 रियालको टुथपेस्ट किन्दाखेरि सायद त्यो औकात हुँदैन थिए। तर त्यो 19 रियालको टुथपेस्ट मैले महँगो मानेन, अपर्च्युनिटी माने कि 19 रियालको टुथपेस्टले मेरो जिन्दगी बन्छ। आज 19 रियालको टुथपेस्टबाट मेरो जिन्दगी बदलेको छ। त्यो तपाईँ महँगो देख्दै हुनुहुन्छ कि अवसर देख्नु भएको छ डिएक्सनको टुथपेस्टलाई, डिएक्सनको साबुनलाई, डिएक्सनको कफीले? मैले महँगो देखेँ होइन, डिएक्सनको प्रडक्टमा मैले अवसर देखेको छु। डिएक्सनको कफीभित्र जिन्दगी छ मान्छेको, डिएक्सनको टुथपेस्टको बक्समा मान्छेको जिन्दगी छ। त्यो आज सोच्नुहोस्, आज त्यही टुथपेस्ट 700 कमाउने मान्छे यदि महँगो सोचेको भए डिएक्सन गर्दैन थियो होला। आज महँगो किन लाग्छ भने पैसा नहुँदा जे पनि महँगो लाग्छ। तर मैले डिएक्सनमा यो देखेको थिएँ, यो टुथपेस्ट यो कफी मार्फत मैले स्वास्थ्य बन्न सक्छु, भोलि मिलियनर बन्न सक्छु, भोलि जे पनि मलाई सस्तो लाग्छ। आज जे पनि सस्तो लागिरहेछ my dear friends. यदि मेरो जीवनमा यसरी हुन सक्छ भने त्यो सकारात्मक सोच बनाउनुहोस्। डिएक्सन प्रति महँगो केही पनि छैन। संसारका आज कोही BMW लिएर हिँडिरहेछ भने आज के उसको लागि महँगो छैन र? तर उस लायक बन्नुहोस्। तपाईँ यो नसोच्नुहोस् मसँग यो छैन, यो सोच्नुहोस् म यस्तो लायक, यसको लायक कस्तो बन्न सक्छु। ए बहुत महँगो छ, गाह्रो छ भने जिन्दगीमा कहिले पनि किन्न सक्नुहुन्न। त्यस्तो लायक कसरी बन्नुपर्छ भने प्लान गर्नुभयो भने बन्न सकिन्छ। डिएक्सनको प्रोडक्ट के मार्फत तपाईँ त्यस्ता लायक बन्न सक्नुहुन्छ। पैसा छ भने किनी खानु, छैन भने गरी खाने सिस्टम छ। मैले सोच्नुहोस् पैसा थिएन किन्नलाई, तर मैले काम गरेको आज त जे पनि किन्न सक्छु। सोच्नुहोस् त, एक महिनाको स्यालेरीले के किन्न सक्छु तपाईँ विचार गर्नुहोस्। एक महिनाको स्यालेरी, बाइकको सपना थियो, एक महिनाको स्यालेरीले एफजेड किन्न सक्छु, टेन्सनै छैन। सोच्नुहोस् त, 4 लाखमा बाइक आउँदैन, एक महिनाको स्यालेरी मेरो, यो हेर्न सकिन्छ। र धेरै कुराहरू त धेरै मान्छेले रामायण देख्नुभयो होला। र अब मैले यो मिटिङ भनिरहेको छु, मिटिङको पछाडि अब तपाईँ रुममा जानुहुन्छ, रुममै हुनुहुन्छ होला, साथीहरूसँगै हुनुहुन्छ होला। धेरै साथीसँग यदि बसेर भन्नुभयो भने ए धेरै साथीले त तपाईँको जीवनमा मन्थरा एउटा नोकरानी थियो रामायणमा, तर मन्थराले गर्दाखेरि रामायण कहानी सुरु भएको थियो। दशरथ देहान्त मतलब डेथ हुनुभएको थियो है, रामलाई वनवास जानु पर्थ्यो, फ्यामिलीमा खडमण्डल आएको थियो। सोच्नुहोस्, एउटा मन्थरा नोकरानीले गर्दाखेरि सायद अरूको कुरा जुन तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँको जीवनको मन्थरा जस्तै हुन्, तपाईँको जीवनको मन्थरा हुन्। यदि उहाँको कुरा सुन्नुभयो भने तपाईँको लाइफ ड्यामेज बाहेक केही हुँदैन। भोलि त्यही मान्छेसँग सोध्नुहोस् तपाईँसँग के अवसर छ, उसले खतम डिएक्सन खतम हुने छैन, डिएक्सन जे छ उही हुन्छ। उसँग सोध्नुहोस् मलाई बाटो देखाइदिनुहोस्, जिन्दगी बदल्ने के छ, म त्यो गर्न रेडी छु। छ उसँग छैन होला, चुरोट खाने बाटो, फर्निचरको काम गर्ने बाटो बाहेक अरू उसँग केही पनि छैन होला। अनि ऊ मान्छे के तपाईँले सम्झाउने मान्छे, उसँग के छ क्यापासिटी तपाईँले सम्झाउने मान्छे, ठटा मान्छे के सम्झाउन सक्छ? भनेको मतलब त्यो मन्थराको रोल तपाईँको फ्यामिली हुन सक्छ, रुमको साथी हुन सक्छ, आफन्त हुन सक्छन्। ख्याल गर्नु होला यस्ता कुराहरूमा, नत्र जिन्दगी बर्बाद हुन्छ, आबाद हुँदैन। यो कुराहरू एकदमै डेन्जर हुन सक्छ। र दुनियाँमा च्यालेन्जेस जहाँ पनि आउँछ, अब यही कुराहरू च्यालेन्जेस हो, बिना च्यालेन्जेसको कहीँ पनि अगाडि बढ्न सकिँदैन। यदि तपाईँले जिन्दगी बनाउन आसान छैन, तर जिन्दगी बनाइसकेपछि जिन्दगी जिउन आसान छ my dear friends. आज जुन मान्छेले आज सोच्नुहोस् यो प्लेन बनाउने निर्णय गरेको थियो, जुन राइट ब्रदर्स भनिन्छ, प्लेन बनाउने निर्णय लिएको थियो, एक दिन दुनियाँलाई हावामा उडाउँछु। मान्छेले के भन्थे, नचाहिने कुरा गरेको हावामा उड्छस्, आफू उड्न सक्दैन, दुनियाँलाई हावामा उडाउन सक्छस्? सोच्नुहोस्। अब तपाईँले लाग्छ होला सरोज सरले ठुल्ठुलो गफ लगाइरहेछन्, कार किन्न मिल्दैन, घर बनाउन मिल्दैन, 4 लाख महिना कसरी आउँछ, ठुल्ठुलो गफ लगाइरहेछ भन्ने कुरा धेरै मान्छेले त त्यस्तो लागिरहेछ होला। हजुर, इम्पोसिबल दुनियाँमा केही छैन। यदि म आज हिजोको दिन 7 रियाल कमाथेँ, आज यो कुरा पोसिबल भएको। तपाईँ बिलिभ गर्नुहोस्, प्लेन उडाउने मान्छे, प्लेन बनाउने मान्छे जब भने होला दुनियाँमा हावामा उडाउँछु भने के भने होला मान्छे, ठुल्ठुलो कुरा गर्छस्, आफू उड्न सक्दैन, अरूले हावामा उडाउँछस्, मान्छे त्यतिखेर भन्यो होला। तर ऊ आफूमै विश्वास गरेको, ऊ विश्वास गरेर उसले ट्राई गरेको। आज के तपाईँ साउदी पुग्नु भएको छ, मलेसिया पुग्नु भएको छ, कतार पुग्नु भएको छ, हिँडेर पुग्नु भएको छ, फ्लाइटमै जानु भएको छ नि। यदि नहुने कुरा दुनियाँमा बन्न सक्छ भने डिएक्सनमा त आज मान्छे क्राउन एम्बेसडर बनिसकेछन्, मान्छे कति इन्कम गरिरहेछन्, आफ्नो जिन्दगी बदलिसकेछन्। बनाएको बाटोमा हामी हिँड्न सक्दैनौँ र हिँड्न सक्छौँ। फरक यति हुन सक्छ भने तपाईँले कति विश्वास गर्नुभएको छ म सक्छु भनेर हो। यो कुराहरू तपाईँभित्र पावर छ, तपाईँको पावर आफै चिन्न सक्नु पर्यो। हनुमानजीको पावर हनुमानजीलाई थाहा थिएन, जामुन्तले याद गराउनु भएको थियो। त्यसपछि हनुमानजीले उडेर लङ्का पुग्नु भएको थियो, एक्लै लङ्कामा आग लगाएर आउनु भएको थियो। हनुमानजी जब लङ्कामा पुग्नुभयो, हनुमानजीको के थियो? हनुमानजीको तेल, हनुमानजीकै कपडा, हनुमानजीको लाइटर, र हनुमानजीले के गर्नुभयो? पुरै आफ्नै पुरै जलाउनु भयो। अनि के गर्नुभयो? लङ्का फेरि जलाएर आउनुभयो। पुरै इन्भेस्टमेन्ट कसको भयो? रावणको इन्भेस्टमेन्ट भयो, प्रफिट कसलाई भयो? हनुमानजीको भएको छ। त सोच्नुहोस्, पुरै इन्भेस्टमेन्ट रावणको भयो, प्रफिट हनुमानजीको भएको छ। तपाईँको पावर तपाईँ चिन्नुहोस्, तपाईँले म्याक्सिमम 100% तपाईँको पावरले गर्दाखेरि तपाईँले प्रफिट 100% म्याक्सिमम ठाउँमा पुग्न सक्नुहुन्छ, म्याक्सिमम लेभलमा पुग्न सक्नुहुन्छ। किनभने तपाईँ पनि कसैभन्दा कम हुनुहुन्न, तपाईँभित्र पनि पावर छ। यो कुरा बुझ्न सक्नु पर्यो। तपाईँ बिलिभ गर्नुहोस्, एकचोटि विश्वास गरेर त फिल्डमा उत्रेर 2 वर्षको डिसिजन लिएर काम गर्नुहोस्। यदि 2 वर्षभित्र रिजल्ट आएन भने भन्नुहोस् सरोज कुमार नेटवाले के भनेको थियो, कन्टिन्यू किताब पढ्नुहोस्, कन्टिन्यू मिटिङ एटेन्ड गर्नुहोस्, कन्टिन्यू बुक पढेर अनि अरूलाई प्रडक्ट युज गरेर अरूलाई युज गराउनेतिर लाग्नुहोस्, सेयर गर्नेतिर लाग्नुहोस्, 2 वर्ष कन्टिन्यू गर्नुहोस्। यदि तपाईँको रिजल्ट आएन भने भन्नुहोस्, किनभने यो विश्वास छ मलाई, किनभने मैले कन्टिन्यू गरेको, सेक्रेट भनेको केही छैन, मैले लगातार काम गरेको। त त्यस कारणले गर्दा प्लेन बनाउने मान्छे उसको भिजन क्लियर थियो, उसले कन्टिन्यू आफ्नो काममा फोकस गर्यो, आफूलाई विश्वास गरेर ऊ आफ्नो काम सफल बनाउनलाई कन्टिन्यू प्रयास गरेको। आज ऊ मान्छे मरेपछि आज सफल छ, दुनियाँमा इतिहासमा नाम छ। लाइट बनाउने मान्छेको कुरा गर्नुहोस् त, त्यस कारणले गर्दा डिएक्समा पनि सफल बन्ने ठुलो कुरो होइन, हेर्न सकिन्छ। त त्यस कारणले गर्दाखेरि people want to success but never prepared for success. मान्छे सफल बन्न चाहन्छ, त्यो सफल बन्ने ठुलो कुरो होइन, सफल बन्नका लागि कस्तो मान्छे बन्नुपर्छ यो चाहिँ ठुलो कुरा। त आज सरोज कुमार नेटुवा आज मिलिनियर छ भने, महिनाको राम्रो इन्कम गरिरहेछ भने, आज कार छ, घर छ, सबै कुरा छ भने देख्नु भएको छ, सोच्नुहोस्। आज त्यो एउटा कडुवा भाषामा के छ भने मिन्स मान्छे औकात भन्दा बढी पैसा कहिले पनि कमाउन सक्दैन। त you have to create your value. तपाईँले तपाईँको भ्यालु जति क्रिएट गर्न सक्नुहुन्छ त्यति पैसा कमाउन सक्नुहुन्छ। त्यो क्रिएट भनेको डक्टर आज डक्टर बन्छ, त्यस कारणले गर्दा डक्टर साहेब भनेर चिनिन्छ, पाइलट पाइलट बन्छ, हो इन्जिनियर इन्जिनियर बन्छन्। तर इन्जिनियर बन्नका लागि मोटो मोटो बुक पढेको हुन्छ, पैसा लगानी गरेको हुन्छ, पछि गएर इन्जिनियर साहब भनेको हुन्छन्। त तपाईँ डायमन्ड बन्ने ठुलो कुरो होइन, डायमन्ड बन्नको लागि डायमन्डको नलेज भित्र हुनु पर्यो। एम्बासडर बन्ने ठुलो कुरो होइन, हो एम्बासडरको नलेज क्रिएट गर्नुहोस्, ग्यारेन्टी एम्बासडर बन्नुहुन्छ। 2 लाख चाहियो भने 2 लाखको नलेज क्रिएट गर्नुपर्छ, 5 लाख चाहियो भने 5 लाखको नलेज क्रिएट गर्नुहोस्। अहिले म क्राउन एम्बासडरको नलेज आफूभित्र क्रिएट गर्न प्रयास गरिरहेको छु र त्यो मेरो टार्गेट हो, मेरो लक्ष्य हो, मैले प्रयास गर्दैछु र म लगातार प्रयास गर्छु र म अवश्य बन्छु। तपाईँ पनि निर्णय लिनुहोस्, मेरो निर्णय फिक्स छ, मेरो भिजन क्लियर छ। तो my dear friends, त्यो तयारी गर्नुपर्छ। तपाईँ के बन्न चाहनुहुन्छ जीवनमा, त्यसको लागि तयारी गर्नु पर्यो। नेक्स्ट हामी हेर्न सक्छौँ यहाँ earning not coming without learning. पैसा कमाउने ठुलो कुरो होइन, पैसा कमाउने तरिका जान्नुपर्ने ठुलो कुरो। त पैसा कमाउनु भन्दा पैसा कसरी आउँछ तरिका जान्नुपर्छ। डक्टरले किडनी ट्रान्सप्लान्ट गरेको हुन्छ, यताउता चेन्ज गरेको हुन्छ, अपरेसन गरेको हुन्छ, के पेटमै सिकेर आएको हुन्छ र आएर यहाँ सिकेको हुन्छ। त्यो सिक्नका लागि कति सङ्घर्ष गरेको हुन्छ। तपाईँ डायमन्ड बन्नका लागि के सिक्दै हुनुहुन्छ? डबल डायमन्ड बन्नको लागि सिक्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ। यदि तपाईँ सिक्दै हुनुहुन्छ भने ग्यारेन्टी दुनियाँको कुनै ताकत रोक्न सक्दैन। तर पैसाको पछाडि यदि तपाईँ लाग्नुभयो भने जिन्दगीमा पैसा कहिले पनि आउँदैन। यदि पैसा कसरी आउँछ भने त्यो ज्ञान आफूभित्र बिल्ड गर्ने पछाडि लाग्नुभयो भने दुनियाँमा तपाईँले यति पैसा आउँछ कि सोच्न सक्नुहुन्न। You have to learn DXN about most important. पहिलो कुरो यो सिक्नु पर्यो। सो नेभर के हुन्छ नि, नेभर प्रिपेयर फर सक्सेस। धेरै मान्छेले सिक्नै चाहँदैन, त्यस कारणले गर्दा पनि असफल भइराखेको छ।
दोस्रो कुरा यहाँ के छ भने अर्निङ एलाउड इन फ्युचर। पैसा त फ्युचरमा धेरै छ डिएक्सनमा। तपाईँ एम्बासडर बन्नु नि कति पैसा छ, जो एम्बासडर छ, जो डबल डायमन्ड ट्रिपल डायमन्ड छ, क्राउन diamond छ, आज उसको पैसा कति धेरै छ तपाईँ आफै विचार गर्नुहोस्।
Economy drive mode is activated.
त फ्युचरमा पैसा यहाँ छ। लर्न एलाउड इन प्रेजेन्ट, वर्तमान। यदि तपाईँको भविष्यको लागि डिएक्सन गर्दै हुनुहुन्छ भने त्यो भविष्य राम्रो बनाउनु भन्दा यदि वर्तमान ठिक छ भने भविष्य राम्रो हुन्छ। वर्तमानै ठिक खराब छ भने भविष्य कहिले पनि ठिक हुँदैन। त वर्तमानलाई राम्रो गर्नु पर्यो। यदि वर्तमानमा छोराछोरी बिग्रिसक्यो भने वर्तमान खराब छ भने भविष्य बन्दैन। तर वर्तमान ठिकठाक भइदियो भने, पढाइ लेखाइ राम्रो भइदियो भने, बानी व्यवहार राम्रो भयो भने फ्युचर राम्रो हुन सक्छ। त my dear friend, तपाईँको वर्तमानलाई ठिक गर्नुपर्छ। वर्तमानमा तपाईँ कति अफिस गइराख्नु भएको छ, कति प्रडक्ट युज गर्नु भएको छ, कति मान्छेले भेट्दै हुनुहुन्छ, कतिको कुरा मेहनत गर्दै हुनुहुन्छ, कति सङ्घर्ष गर्दै हुनुहुन्छ, यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू। त फोकस अन लर्निङ, त धेरैभन्दा धेरै सिक्ने कुरामा ध्यान दिनु पर्यो, ज्ञान। त आज सोच्नुहोस्, यदि सरोज कुमार नटुवा आज महिनाको 3.75 लाख कमाइरहेछ भने त्यो केही न केही भित्र छ, ह्यान्डलिङ गरेको छ। आज म 47 देशमा मेरो बिजनेस छ। आज सोच्नुहोस्, 47 देशमा मेरो बिजनेस छ।
1500को है।
हामी सोचेको थिएन कि 46 47 देशमा मेरो बिजनेस हुन सक्छ, तर आज नेपालमा यहाँ 12 बज्छमा सुत्छु, त्यहाँ कतारमा 9 बजे मान्छे प्रडक्ट किनेको किनेको छ, सुतेपछि पैसा आइरहेछ। योभन्दा राम्रो बिजनेस के छ? यसको मतलब मैले केही गरेछु, केही सिकेछु, केही सङ्घर्ष गरेछु, त्यस कारणले गर्दा पैसा आइरहेछ। त्यो ज्ञान is a must important. तपाईँ यो कुरामा फोकस गर्नै पर्छ। अब सिक्नका लागि भिडियो छ, सिडी छ, ट्रेनिङ छ, प्रोग्राम छ, धेरै कुराहरू छ। अपलाइनसँग बसेर सिक्न सकिन्छ, किताबहरूबाट, युट्युब च्यानलबाट धेरै कुरा माध्यम छ, तपाईँ सिक्न सक्नुहुन्छ। त you have to learn DXN about. तो के सिक्नु पर्यो? कम्पनीको प्रोफाइल सिक्नु पर्यो, कम्पनीको प्रोडक्टको बारेमा सिक्नु पर्यो, कम्पनीको मार्केटिङ प्लान सिक्नु पर्यो, डेली एक्टिभिटी हुनुपर्छ, प्रेजेन्टेसन राम्रो गर्नुपर्छ, फर्मेटिङ डेली हुनुपर्छ, त्यसपछि चाहिँ डेली टार्गेट हुनु पर्यो, डेली टार्गेट हुनुपर्छ।
ए थोडा नजिकै थोडा छ कि थोडा सा ए।
यदि यो तपाईँ गर्न सक्नुहुन्छ, टार्गेट अफ एभ्री मन्थ हुनु पर्यो, प्रत्येक महिना टार्गेट हुनुपर्छ। मेरो डेली टार्गेट, मेरो कतारको पिबी 4000 मेरो दिनको पिबी हुनुपर्छ, मेरो टार्गेट हो। दिनको 4000 पिबी मेरो ग्रुपमा सेल हुनुपर्छ, मेरो टार्गेट हुन्छ। सोच्नुहोस्, मेरो महिनाको टार्गेट हुन्छ कि मेरो यो महिनामा यति पिबी हुन्छ। र मैले मेरो अरूलाई म च्यालेन्ज कहिले पनि गर्दिनँ, म आफू आफैले च्यालेन्ज गरेको हुन्छु। आज यदि मेरो बिजनेसमा मेरो बिजनेस कति भएको छ यो महिनामा, नेक्स्ट महिना यो आफ्नो रेकर्डमा आफै तोड्छु। धेरै मान्छे त अरूको कम्पिटिसन गरेको हुन्छ र फेल भइरहेछन्। तपाईँ अरूको कम्पिटिसन गर्नुभन्दा आफ्नो कम्पिटिसन आफै गर्नुहोस्। तपाईँको यो महिनामा यदि 2000 पिबी भएको छ भने नेक्स्ट महिना 3000 पिबी गर्छु भनेर टार्गेट गर्नुहोस्। एक वर्षसम्म तपाईँ हरेक महिना आफ्नो रेकर्ड आफै तोड्दै जानुहोस्। एक दिन कति मान्छेसँग अगाडि जानुहुन्छ तपाईँ सोच्न सक्नुहुन्न। त्यही भएर दुनियाँको कम्पिटिसन गर्नुभन्दा आफू आफैले कम्पिटिसन गर्नु पर्यो। प्रत्येक महिना बितेको महिनाभन्दा धेरै बिजनेस हुनुपर्छ, आफ्नो रेकर्ड आफै तोड्नुपर्छ र यो कुराहरू एकदम जरुरी छ। त्यसपछि यहाँ के छ भने धेरै मान्छे फेल भएको हुन्छ।
Economy drive mode is activated.
So if you fail, blame yourself, don't blame DXN। डिएक्सनमा कहिले पनि प्रब्लम आउन सक्दैन, प्रब्लम व्यक्तिमा आउन सक्छ। डिएक्सन आफ्नो ठाउँमा पर्फेक्ट छ। आज डिएक्सन पर्फेक्ट नभएको भए 200 देशमा पुग्नेवाला थिएन। आज दुबईमा नयाँ फ्याक्ट्री बन्दैछ, नेपालमा पनि फ्याक्ट्री। डिएक्सन यति इन्भेस्टमेन्ट गरिरहेछ दुनियाँभरिमा, दिन प्रतिदिन ग्रोथ भइरहेछ। सोच्नुहोस्, तर व्यक्ति ग्रोथ भएको छैन, तपाईँको बिजनेस ग्रोथ भएको छैन भने तपाईँमा प्रब्लम हुन सक्छ। कम्पनी त ग्रोथमा छ, प्रत्येक महिना ग्रोथमा छ, कम्पनीको टर्नओभर बढ्दै गइरहेछ, जोइनिङ बढ्दै गइरहेछ, सबै कुरा। तर मान्छे अगाडि बढेन भने मान्छेमा प्रब्लम हुन सक्छ। ख्याल गर्नुहोस् के कमी छ त्यो सुधार गर्नुपर्छ। त्यो आफ्नो कमी के छ सुधार गर्नु पर्यो। अरूको बिजनेस किन बढ्दैछ, मेरो किन बढे होइन, त्यो के कमी कमजोरी छ आफै सुधार गर्नुपर्ने कुरा हो। त यही सबै कुराहरू हो। र अब जङ्गल पनि आउनेछ। र आजको जुन मेरो प्रेजेन्टेसन सरोज कुमार नेटुवा, सोच्नुहोस् एउटा लेबरमा कतारमा गएको मान्छे हिजोको दिन बेल्चा चलाइरहेको थियो। तपाईँ हामी बुझ्न सकिन्छौँ कि बेल्चा चलाउने मान्छे अब सोच्नुहोस् आजको लाइफ कसरी यसरी यति राम्रो हुन सक्यो। अब हामी आफै सोचेको थिएनौँ कि यस्तो हुन्छ हाम्रो लाइफ, हामी सोचेको थिएनौँ। तर आज डिएक्सनले गर्दा त म thanks भन्छु मेरो स्पोन्सर मेरो गुरुलाई, र म डक्टर लिमलाई पनि सुरु गर्छु कि यस्ता सिस्टम बनाउनु भयो। त आज यदि मेरो लाइफ डिएक्सनबाट बेस्ट हुन सक्छ। एक त न त कला थियो न त गला थियो, एजुकेसन केही पनि थिएन, र आज एजुकेसन भएको ग्रुप आज पाइलट जस्ता मेरो टिममा छन्, इन्जिनियर डक्टर जस्ता मेरो टिममा छन्। आज त्यस्ता त्यस्ता मान्छेलाई गाइड गर्नु पर्यो। त म एकदमै आफूलाई एकदमै राम्रो फिलिङ गरिरहेको छु कि हिजोको दिन मेरो एजुकेसन राम्रो नभएर तर आज यो ठाउँमा आएर मैले राम्रो राम्रो व्यक्तिले टिच गर्न पर्यो, तालिम दिन पर्यो।
यो नि, यो मलाई एकदम खुसी लागिरहेछ। त्यो डिएक्सन यसरी नै सुरु गरेको थिएँ, मेरो जर्नी थियो। हिजो एकदमै गरिब परिवारबाट थिएँ, आज मिलिनियर छु। एक वर्षको कमाइ आफै जोड्नुहोस् मेरो, तपाईँ आफै सोच्न सक्नुहुन्छ कि यो लकडाउनको इन्कम मान्छेको पैसै छैन, बोनसै छैन, धेरै सेल भएको छैन भन्छन्। अहिले पनि टेन्सन छ, लकडाउनले खाइदियो। लकडाउनमा पनि मेरो 2.5 लाख भन्दा कमाएन। लकडाउन सकिने बित्तिकै मेरो 3.75 लाख पुग्यो। त 2 महिनामा मेरो 1.5 लाख बोनस इन्क्रिज भएर आएको। कुन यस्ता नोकरी छ कि 2 महिनामा 1.5 लाख स्यालेरी बढ्छ? मैले जीवनमा सोचेकै थिएन कि यस्ता मेरो स्यालेरी बढ्न सक्छ। त यहाँ हेर्न सक्नुहुन्छ हामी गइरहेछौँ, आफ्नै गाडीमा हामी गइरहेछौँ। आजको लाइफ यो अरूको कुनै अरू कसैको गाडी होइन, यो हाम्रो आफ्नै गाडी हो। हामी पोखरा गइरहेछौँ, यो हेर्न सक्नुहुन्छ तपाईँहरू भिडियोमा। र एकदमै आनन्द छ अहिले। हिजो साइकल थिएन, आज कार छ। हिजो साइकल थिएन, आज कार छ, हेर्न सक्नुहुन्छ। यो आनन्द जीवन। तो डिएक्सन एउटा राम्रो ठाउँ, तपाईँ लकी हुनुहुन्छ कि आज डिएक्सनमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यति मेहनत गर्नुहोस्, यति मेहनत गर्नुहोस् कि अरूको लागि उदाहरण बन्नुहोस्। तपाईँ जता निस्किँदाखेरि अरूले भनुन् वाह कोही मान्छे गइरहेछ, र दुनियाँको लागि उदाहरण बन्नुहोस् क्या बेस्ट लाइफ छ उसको, उसको जस्तो बन्नु पर्यो, उसको छोरा जस्तो बन्नु पर्यो। त तपाईँ एउटा आमाको राम्रो छोरा बन्न सक्नुहुन्छ, एउटा श्रीमतीको राम्रो हस्बेन्ड बन्न सक्नुहुन्छ, एउटा छोरी छोराको राम्रो फादर बन्न सक्नुहुन्छ। यो डिएक्सनले मौका दिएछ। धरतीका बोझ भएर नमर्नुहोस्, के गरेर मर्नुहोस्। र धरतीका बोझ उही हुन सक्छ जो मान्छेसँग कुनै सपना कुनै लक्ष्य छैन। त्यो सङ्घर्ष बिनाको जीवन छैन, लक्ष्य बिनाको मानिस छैन, धरतीका बोझ हुन सक्छ। नरिसाउनुले यो कुरामा, यो वास्तवमा धरतीका बोझ नै हुन सक्छ। त्यही भएर तपाईँ हामीले लक्ष्यका साथ अगाडि बढौँ, मिलेर अघि बढौँ। कहाँ कति एकअर्कालाई सपोर्ट गर्न सक्छौँ, 100% हामी सपोर्ट गर्नेछौँ र हामी अगाडि बढौँ। र ग्यारेन्टी छ तपाईँहरू यदि विश्वासका साथ काम गर्नुभयो सबैजना अगाडि बढ्नुहुन्छ। र आजको मेरो यति भनाइ अन्त गर्न चाहन्छु। Thank you so much all of you. Good morning DXN. Thank you so much Pushkar sir.